ल है त साथीहरू, म चाहिँ यहाँ टपमा आइसकेको छु र अब यहाँ चाहिँ यहाँदेखि देखिने चाहिँ भ्यू म देखाउँछु होइन बिस्तारै। भाइ चाहिँ उहाँ तल आउँदैछ। यो चाहिँ पारी हिमाल र यता पनि छ हिउँ। अब हामी चाहिँ यता हो जाने। सो हेलो एन्ड नमस्ते सबैजनालाई। र आज चाहिँ हामी यसो लेकतिर घुम्न जाऊँ भनेर हिँडेका छौँ। हेरौँ कहाँसम्म पुगिन्छ। हाम्रो डेस्टिनेसन भनेको आज मनसुङ गएर बस्ने हो र भोलि चाहिँ हामी वार्मी पार्मी ताल हुँदै चालुखेतिर जाने भनेको छौँ। हेरौँ अब बाटोमा हिउँ छ जस्तो छ, गइन्छ कि गइन्न। र हामी चाहिँ यति बेला औँखुटेको देउरालीमा छौँ र हाम्रो देउराली चाहिँ यही हो। यो चाहिँ हाम्रो गाउँदेखि आउने देउराली, औँखुटेको देउराली। उता हेर्दाखेरि पुरै हिउँै हिउँ छ, गइन्छ कि गइन्न जस्तो छ चाल त। ल हामी चाहिँ देउरालीदेखि लाग्दिएको गुर्जाघाटतिर। अब यहाँ तल ठाउँ के अरे मोरपानी होइन, मोरपानी त्यो तल पारीदेखि नि हल्ले खर्क, त्यसपछि जलथले हुँदै जाने हो हामी गुर्जाघाट। गुर्जाघाट गएर खाना खाएर त्यो उता हिमाल देखिनेतिर जाने हो हामी चाहिँ। हामी जाने भनेको त्यो हिमाल देखिने साइडमा हो। बाटोमा हिउँ छ जस्तो छ हल्का। ल हामी चाहिँ लाग्दिएको अब गुर्जाघाटतिर। ल फाइनल्ली हामी चाहिँ मोरपानी आइसक्यौँ र मोरपानीमा चाहिँ रहेको यहाँ कतिवटा छ गोठ, 2, 4, 6, 7वटा रहेछ। यहाँ चाहिँ अब बिस्तारै मान्छेहरू आउँछन् जेठ असारतिर। अहिले चाहिँ गाउँतिरै छन् मान्छेहरू, बिस्तारै बर्खा लागेपछि आउँछन् यहाँ। मोरपानी, हल्ले खर्क, जलथले सबैतिर भरिन्छन् मान्छे गाउँतिरका। र हामी चाहिँ अब लाग्दिएको तलतिर। ल यो चाहिँ हाम्रो हल्ले खर्क। यहाँ हल्ले खर्कमा नि लगभग 15-20वटा गोठ छ क्या हो, 12-15वटा चाहिँ छ होला। अब बिस्तारै हल्ले खर्क सकिन साथ हाम्रो जलथले पनि आउँछ। जलथलेबाट गुर्जाघाट, गुर्जाघाटबाट अब जाने घुम्न। ल हामी चाहिँ अहिले यति बेला बोर्डरमा आएको छौँ, म्याग्दी र जलजलाको, ए अरे म्याग्दी र बागलुङको बोर्डरमा। र यता चाहिँ बागलुङ पऱ्यो हाम्रो जलथले यता चाहिँ, र यता चाहिँ हाम्रो गुर्जाघाट, म्याग्दी गुर्जाघाट। अब चाहिँ हामी त्यहाँ बिस्तारै दाइको होटेलमा आइपुग्छौँ अनि त्यहाँ टक्क खानासाना खाएर लागिहाल्नुपर्छ हामी चाहिँ बिस्तारै गन्तव्यतिर। र यहाँको भ्यू पनि दामी छ। यो चाहिँ हाम्रो जलथले, यता गुर्जाघाट। ल हामी चाहिँ फाइनली गुर्जाघाटदेखि खानासाना खाएर अब लाग्दिएको गन्तव्यतिर। एउटा उहाँ भारी बोकेर हिँडेको छ टुरिस्ट जसरी टुरिस्ट। अब माथि खोलामा गएर खोलादेखि उकालो जानुपर्छ फेरि माथि थालखर्कतिर, थालखर्क भन्छ खाराबैली हुँदै जाने हो। ल अब चाहिँ हामी यहाँ पुलमा आएको छौँ। अब यहाँदेखि चाहिँ हामी उकालो जाने हो, त्यो माथिको डाँडा, यो माथिको कालो डाँडा काटेर उता जाने तेर्सो। अब यहाँदेखि माथि जाने अब 1-1.5 घन्टा लाग्छ होला। यो अब यहीँ एकदम सिकिस्तै हिँड्न नसक्ने जस्तो भइसक्यो। चलो चलो जाऊँ। ल हामी चाहिँ अहिले एकछिन यसो रेस्ट गर्न लाग्यो। त्यो तल चौरदेखि आएको हामी, त्यो चौरदेखि। अब उकालो चाहिँ अब चढ्दैछौँ अझै, अझै उकालो उहाँ माथि बाँकी छ। हो यो डाँडा काटेर हो जाने उता, लगभग आधा आधा भयो उकालो। अब हेरौँ उहाँ जानलाई लगभग अझै लाग्छ 45 मिनट जति। एउटा उहाँ आउँदैछ, हिँड्न सके छैन त। ल फाइनल्ली हामी चाहिँ यहाँ माथि डाँडामा आइसक्यौँ होइन। यो चाहिँ तलको हाम्रो गुर्जाघाटको भ्यू एउटा यहाँ आउँदैछ। र हामी चाहिँ यहाँ थालखर्क आइसक्यौँ। थालखर्क भन्छ कि के भन्छ होइन, मलाई पनि त्यति राम्रोसँग थाहा छैन यताको बाटो। एकैचोटि गएको थिएँ म बयालीसम्म, त्यति हो। ठाउँको नाम चाहिँ खासै थाहा छैन। यहाँ चाहिँ एउटा डाँडामा खतरा दामी गोठ छ होइन। यो चाहिँ हाम्रो थालखर्कको गोठ, थालखर्क त्यही हो गोठ हो यो गोठ। एकचोटि हामी पहिला पनि यो ठाउँमा आएर त्यो गोठमा बसेको थियौँ होइन, एक रात कटाएर गएको। अब त्यो पारीको डाँडा काटेर जाने हो हामी चाहिँ।
लास्टै गाह्रो भइरहेछ हामीलाई चाहिँ। हामी चाहिँ बिहान लगभग कति बजेर हिँडेको, 5:30 होइन, 5:30 हिँडेको बिहान। अहिले लगभग 11:15 भयो होला यो ठाउँमा आउँदा। अब त मनसुङ पुग्ने भनेको छौँ, हेरौँ मनसुङ कति बजी पुगिन्छ। ल हामी चाहिँ यहाँ खारो यतापट्टि डाँडामा आएर बसेको छौँ। अब यहाँ यसो दाना पानी गरेर जाने। यो तल चाहिँ खाराको गोठ, यो चाहिँ खाराको गोठ र उता बैली पनि देखिरहेको थियो हल्का। हो यो परको यो सम्बु चरुनी यहाँ चाहिँ बैली हो। अब यहाँ बैली जाने, त्यहाँदेखि उकालो गएर उता त्यो हिमाल हिउँ देखेको साइडमा जाने हामी चाहिँ। अब हेरौँ बेलुकासम्म कहाँ पुगिन्छ। मनसुङ गएर बस्ने भनेको यहाँ खुट्टा दुखेर बिजोग भइसक्यो। हाय एउटा उहाँ आउँदैछ। हाय दिन चाहिँ एकदमै नराम्रो गरिरहेको छ यार। यसो हिँड्नको लागि चाहिँ एकदम ठिक गरिरहेको छ आज दिन, तर भ्यू हेर्नको लागि चाहिँ एकदम नराम्रो। ल हेर्नु साथीहरू, यहाँ हिउँ हान्न यहाँ कति गहिरो हो यार, टन्नै हो क्या। है क्या खतरा दामी यस्तो हिउँ टक्क लगाएर उहाँ गएर हिमालमै जाने हो नि यार। ल हामी चाहिँ अब बिस्तारै बिस्तारै बैली आउँदैछौँ होइन। बैलीको करिब करिब बैली उहाँ छ र हामी चाहिँ त्यो हिउँ भएको माथि माथि उता माथि डाँडा काटेर जाने। कहिले पुग्ने हो थाहा छैन, के देखिन्न त बे अन्डा ढुन्ड छ त। उता पानी आउला जस्तो भइरहेको छ। ए भगवान्, कहिले पुग्ने हो गन्तव्यमा? चलो चलो। ल हामी चाहिँ लाग्दै गयो बैलीतिर। अब बैली आउँदैछ बिस्तारै। हाय। ल हेर्नु साथीहरू, मैले यहाँ के पाएँ, केसको मासु हो यस्तो। यहाँ कागले खाइरहेको थियो अनि आएको यस्तो रहेछ। है बैली आइपुग्न लागेको बेला यस्तो भेट्यो, कागले खाँदै थियो अनि आएको। दामी छ यार। बैली त्यहीँ हो अब। ल हामी चाहिँ यति बेला बैलीमा छौँ होइन गाइजहरू। एउटा उहाँ आउँदैछ। यो चाहिँ बैलीमा रहेको गोठ। लगभग योभन्दा एक वर्ष अगाडि पनि हामी यहाँ आएर बसेको थियौँ। यहाँ आएर बसेर त्यहाँ माथितिर गएको, त्यति बेला चाहिँ हल्का हिउँ परिरहेको थियो र आज पनि पानी पर्ला जस्तो गरिरह। यो ठुलो यो कालो पहाड जस्तो माथिपट्टि गएर माथि त्यो अर्को डाँडामा गएर उता तेर्सो जानुपर्छ। अझै बाँकी छ, लगभग 4-5 घन्टा लाग्छ होला गन्तव्यमा पुग्नलाई। है घरदेखि यहाँ आइपुग्दाखेरि अब 12 बज 1 बज्यो, 5:30 बजे हिँडेको, यहाँबाट 1 बज्यो बैली आउँदा। अब हेरौँ मनसुङ पुग्दा कति बज्छ। जल्दी आजा जाम। ल हामी अब चलेको यहाँदेखि पनि, बसेर कामै छैन, पहिला गन्तव्यमा पुग्ने अनि बल्ल बस्ने। ल हामी चाहिँ यति बेला बैलीदेखि माथि त्यो डाँडादेखि यताको तेर्सो बाटोमा आइपुग्यौँ र यहाँको बाटो चाहिँ यही भिरको बिचमा छ। एउटा उहाँ आउँदैछ, एउटा चाहिँ हिउँहरू छ हिउँ। र मैले चाहिँ यहाँ खतरा सामान भेटेर छु। सामान यो केसको दाँत हो त थाहा भएन, केसको खोपडी हो, दामी छ। के भयो? हजुर त्यसै आन। हेर्नुहोस् यहाँ दाँत पनि छ दामी, दाँत नि छ यार यसको त यार, सक्लै छ दाँत निकाल्थ्यौँ यसको। यहाँ अर्को पनि सामान भेटाएको छु, के हो यस्तो? यो दामी छ नि त सामान त, दाँत त यार तलमाथि गर्छ त साथीहरू, दाँत। र अब चाहिँ त्यो भाइ यहाँ आइपुग्यो भने एकछिन रेस्ट गरेर त्यसपछि यो पराको यो भिरको बिचमा बाटो स्वात्त त्यो परको डाँडामा गएर अनि फेरि अर्को डाँडा आउँछ, फेरि अर्को डाँडा आउँछ। आमामा डाँडाको त कुरै छैन। हाय। ल यहाँ चाहिँ खोल्चामा हिउँ। अब यहाँ चाहिँ म अब हिउँ माथि माथि पारी जान्छु, भाइ यहाँ बसेर भिडियो बनाउँछ। ल म सर्र गएँ अनि त आइज।
पल्टियो भने म होइन है फेरि, हुरो चाहिँ नझर।
हिउँ र मान्छे सेतै हो कि हो?
ल हामीले चाहिँ यो खोल्चा पार गऱ्यौँ हिउँ। अब पल्लो खोल्चामा नि हिउँ भए जस्तो लाग्थ्यो, यहाँभन्दा उतापट्टि पनि छ एउटा खोल्चा, हेरौँ उता कस्तो छ। त्यो यहाँको बाटो चाहिँ डेन्जरै हो, एक मिस्टेक भयो भने छिटै तल, एकदमै तल नपुग्दै माथि पुगिन्छ होला। दामी छ, बादल आएको आएकै छ, पानी पर्ला चाहिँ बाह। के हो यस्तो यार जिन्दगी। ल मा त खै त खोल्चा, माया कडक्स खोल्चा खै। हाय यहाँ रहेछ एउटा खोल्चा। आमामा हेर हिउँको खोलै हुरो, योभन्दा उतातिर पनि थियो यार एउटा खोल्चा। हाय यो त पार गर्न सकिला नि। या त्यहाँ तलतिर दामी भएर के छ। ल हेर्नुहोस् साथीहरू, यहाँ हिउँ घुँडा घुँडा छ क्या है, यस्तो डेन्जर जमेर बसेको छ यार। हिँड तल तल जाम, रिक्स लिने होइन यार, बेकारमा यहाँ खुट्टा चिसो भयो बेला। यहाँ तल तल गएर अब अर्को खोल्चामा चाहिँ अब हिउँ पार नगरी नगएला जस्तो हो, गुल्तेला है। ल हेर्नुहोस् साथीहरू, त्यहाँ तलतिर त्यस्तो, यहाँ घुँडा घुँडा। अब यहाँ पल्लोपट्टि कस्तो छ। पानी आउला जस्तो गरेको छ। यो पानी आयो भने हिउँ आउने होला, गाह्रो हुने पनि हौ। ल हेर्नु साथीहरू, यहाँ झन् यस्तो छ बिजोग बिजोग रमाइलो छ त यहाँ त। के हो यस्तो पारा, मान्छे गाह्रो छ क्या हो। उता माथि माथि हिँड, त्यो माथिल्लो बाटोमा। ल यहाँ त डेन्जर भएको छ त, ठाउँ बनाउँदै जाए। खोल्चामा यस्तो डेन्जर हिउँ बसेको रहेछ। उडेसम्म छ त हौ, जाने हो लुर्कुती खेल्दै उरो मोरेला नि यार।
उरो चाहिँ होइन, उँभो चाहिँ गइन्छ।
ल जाम हिँड, पारी जाम पारी, चलो टेर्सैमा पारी जाने अब। एम्बो ल म चाहिँ पारी लागेँ अब, भिडियो सिडियो अफ हानिदिएर। ल हामी चाहिँ पारीदेखि वारी आइसक्यौँ, अब चाहिँ सरासर जान्छौँ भिडियो नबनाएर एक्कासी गन्तव्यतिर। यहाँ यस्तो हिउँ रहेछ र बनाइदिएको मात्र। ल हेर्नुहोस् साथीहरू, यहाँ हिउँ नि खोल्चा सिद्धो भनेको त यहाँ अर्को पनि रहेछ यस्तो दामी राइट। यहाँ त राइट जस्तो छ नि त राइट। यहाँ त एकछिन खेलिजानुपर्छ कि हो, हाँ खुट्टा लास्टै चिसो हुन्छ कि रे। जाने
चलो
खेल्ने, म ऊ तल गएर आन्छु नि त है। ए म ऊ तल जानु पऱ्यो,
तल कि माथि?
तल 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 गएर उभो आन्छु म। ल हेर्नुहोस् साथीहरू, यहाँ हिउँ देखेपछि मलाई चाहिँ अब खेल्न मन लागिहाल्छ। म एकछिन तल पुगेर आउँछु। ल समात मा कडक हिउँले के गार्ने हो।
हिउँभित्र छिर्यौ भने के गर्ने?
आम्बो लास्टै चिसो छ त।
भयो।
लास्टै चिसो भयो, आन्छु म। गारिन्छ यार घुरा घुरा। यो है त यो उफ आमामामा हात भयो है। खेलेर पुग्यो, खेलेर अब लास्टै चिसो भयो, अब धेरै नखेल मलाई है त। आमामामा यहाँ त अन्त वास्सै राख्नु कति गहिरो हो र यार यस्तोमा यार, अझै हुँदै जान्छ।
म तल झरेँ।
ल हेर्नुहोस् साथीहरू, हामी त डेन्जरै ठाउँमा आइपुग्यो हिँड्दा हिँड्दै। हे भगवान्, के गरी जाने हो? हिँड्ने बाटोमा यस्तो हिउँ छ यार, बाटोमा पारी छ, जानुपर्ने त्यो डाँडा उतापट्टि हो। है तेरी मातोक्ने। ल त्यही पनि म यस्तैमा जाँदै गर्छु, भाइ पछाडि आउँदैछ। 2 बजिसक्यो होला, टाइम कम छ, गन्तव्यमा पुग्नुपर्छ। बिचमा बस्ने ठाउँ छैन, मनसुङ र बैलीको बिचमा। हाय। ल हामी चाहिँ चल्दिएको, म चाहिँ अब यता त पुरै ज्वालामुखी निस्केको जस्तो छ। त्यहाँ भाइ उहाँ आउँदैछ, खुट्टा गयो भन्छ त्यसले। मेरो यहाँ यस्तो घुँडा घुँडा गारेको छ, उता अझै यस्तो छ। आज भिडियो बना टाइम वेस्ट गर्ने होइन, यसो बस्यो भने त झन् चिसो हुन्छ, स्वात स्वात जाने, पारी जाने, पारी गएर उकालो लाग्ने। ल हामी चाहिँ हिउँमा हिँड्दैछौँ, भर्खर यहाँ माथिदेखि आएको, भाइ उहाँ पुगिसक्यो। अब बिस्तारै म पनि जाने, उहाँ पारी पुग्न छ। माथि त हिउँ हल्का भएको जस्तो लागेको थियो यार, यहाँ आउँदा त झन् हिउँ आम्बो। ओइ ओइ हिँड बाबु हिँड, हेर्नु एकरी पारीसम्म जाँदासम्म यस्तै हो। अब चलो घुँडा घुँडा आउँछ यार, वास वास जान्छ है। चलो आमामामा, हुरो गए पनि वान मिस गेम फिनिस, उहाँ तल पुगिन्छ। बिलिङ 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 पल्टिँदै मादल गुल्के माथि दादा जानुपर्ने है, बाटैतिर दादा। चलो रोकिने होइन, जति रोकियो त्यति बेफाइदा। खुट्टाल भरपान छोडेर उहाँ भाइको सुई सुई हिँड्न पऱ्यो, भिडियो बनाएर काम छैन यस्तो चिसोमा। राम्रो राम्रो राम्रो। हाम्रो के अरे आजको हाम्रो यात्रा चाहिँ हिमालय चढ्न आएको जस्तो भइरहेछ। भाइ उहाँ आउँदैछ, म चाहिँ आइसकेँ। हे भगवान्, यता अझै छ, उहाँ पुग्न छ पारी, पारी पुगेर त डाँडामा राम राम चिसो भइसक्यो खुट्टा, चिसै भइसक्यो खुट्टा। राम राम राम। आइज केटो आइज। ओ आउँदैछ मान्छे, उहाँ माथिदेखि आइपुग्यो हामी। हिउँ घुँडा घुँडा आउँछ यार यस्तो मान्छे, किन डुगाउने गर्छ यार त्यस्तो यार पछाडलाई जस्तो। ल हामी चाहिँ हिउँ पार गरेर यता अर्को डाँडामा आएर अब एकछिन रेस्ट गरेर माथि उक्लिनुपर्छ, अझै उकालो बाँकी छ। भाइ त्यहाँ पर आउँदैछ खोल्चामा। भाइले गाह्रो भए जस्तो छ। यहाँ हुरो चाहिँ डेन्जर छ ठाउँ, वान मिस गेम फिनिस भनेको जस्तो। म यहाँ यो बाटोमा भित्ता नाप्दै आएको म। ल यहाँको भ्यू अर्को खतरा ठाउँमा आइयो हामी चाहिँ, दामी देखेको छ। अब त्यो डाँडा काटेर चाहिँ कस्तो छ हेर्न बाँकी छ। र हामी चाहिँ यहाँ डाँडाभन्दा तलै छौँ, यहाँ पनि हिउँ दामी छ। अब म चाहिँ बिस्तारै माथिल्लो डाँडामा जान्छु, त्यो भाइ पछि पछि आउँछ। आज त हिउँमा हिँड्दा हिँड्दा वाक्क लाग्यो, हिँड्दै गएर हिउँ आउँदै गर्छ बाटोमा, के हो यस्तो पारा। यहाँ पनि तलसम्म खतरा हिउँ रहेछ, भाइ उहाँ तल आउँदैछ। ओ छिटो, म चाहिँ गएको डाँडातिर। ल हेर्नुहोस् है त साथीहरू, अब त्यो डाँडादेखि यताको भ्यू यहाँ चाहिँ अब पहिला कस्तो हुन्थ्यो थाहा थिएन, तर यहाँ हिउँ आएपछि चाहिँ एकदम दामी, यहाँको भ्यू चाहिँ एकदम खतरा देखिरह। यहाँको भ्यूको चाहिँ अब कुरै गर्नु पर्दैन होइन, यो फाँटभरि हिउँ, अझ यहाँ माथिसम्म बाक्लो हिउँ भएको भए झन् दामी देखिन्थ्यो होला। र यता चाहिँ खतरा छ हिउँ, किन लर्किन्छ यार। ल यताको भ्यू हेर्नुहोस्, दामी छ यताको भ्यू। अब हामी जाने चाहिँ त्यो उतो डाँडा काटेर होला उता जाने, बाटो पारी पारी छ होइन, फर्स्ट टाइम आएको, हेरौँ बाटो कता छ, ठाउँ चाहिँ दामी छ। ल अब हामी चाहिँ डाँडादेखि लाग्दैको, डेन्जर हावा चलिरहेछ, हिउँ त्यस्तै छ। अब गन्तव्य नपुग्दासम्म भिडियो बनाउनु गाह्रो छ। अगाडि यस्तो छ हिउँ, सो जाडो, हावाले डेन्जर हानिरहेको छ हावाले। ल यहाँ झन् खतरा भ्यू देखिने रहेछ। हल्का क्लिप बनाइदिउँ भनेर यसो बनाइदिएको। ल हामी चाहिँ त्यो डाँडादेखि यता आइसक्यौँ अपोजिट साइडमा। र अपोजिट साइडदेखि देखिने भ्यू भनेको दामी छ झन्। उतादेखि देखिने भन्दा यतादेखि झन् खतरा देखिरहेछ। एउटाले यहाँ हिँड्न सक्दैन भन्दैछ चिसोले, गाह्रो होला जस्तो छ, यसले गाह्रो पाला जस्तो छ। बाटो अझै टन्नै छ। ल अब यहाँदेखि चलेको हामी उता डाँडा काटेर जाने हो। ल यहाँ चाहिँ बिचमा लास्टै हिउँ रहेछ, बिचमा बस्ने ठाउँ पनि भएन। मनसुङ नपुगी हुन्न, अब ज्यानले दुःख पाउने भयो। 4 बजिसक्यो, पुगिन्छ पुगिन्न, मनसुङ कहाँ हो थाहा पनि छैन, अन्धाधुन्दै हिँडेको छ। दुई भाइ कहाँ मरिन्छ, एउटा वहाँ डुगर्दैछ। उफ। ल म चाहिँ यहाँ अपोजिट साइडमा आइसकेँ र लास्टै गाह्रो भइरहेछ, गाह्रो गाह्रो फिल। थकाइ लागेर नि होला, हिउँमा चिसोमा हिँडेर नि होला, गाह्रो गाह्रो भइरहेछ। यहाँ आएर चाहिँ लास्ट रिग्रेट फिल भइरहेको जस्तो भइरहेछ होइन। अब के भन्ने, किन आएछु जस्तो फिल भइरहेछ। अब हिउँ रहेछ बाटोमा, अब थाहा थिएन, हिउँको कारणले चाहिँ गाह्रो भइरहेछ, अलि हिँड्न पनि अलि अप्ठ्यारो भइरहेछ। बिचमा अब बस्ने ठाउँ पनि भएन, अब त्यही कारणले अब दुःख भोग्नु पर्यो। अब हेरौँ कति लाग्छ अझै मनसुङ पुग्नलाई। भाइ हिँड्न सकिरहेन, अरू त्यस्तै हो। भाइलाई चाहिँ अब केही नहोस्, हल्का खोकी लाग्यो जस्तो गरिरहेको थियो, बेकारमा आएछु जस्तो भइरहेको छ यहाँ आउँदा चाहिँ। यति भ्यू हेर्नलाई ज्यान दाममा राखेर हिँड्न परेको छ यहाँ। के गर्नु, भ्यू राम्रो छ, हिँड्न गाह्रो छ। उफ, भाइलाई लास्ट गाह्रो भए जस्तो छ यार, मलाई यहीँ गाह्रो भयो, मन लागे। ल यतापट्टि झन् हिउँ छ, के गर्ने, यहाँ आएर त रुन मन लाग्यो यार माथि। त्यहाँ अगाडि हिमाल रहेछ, यहाँ एउटा बादल, सायद मनसुङ त्यो तलको हुन के अरे हुनसक्छ होइन, त्यो तलको, त्यो तल देखिने भाग हो, यहाँ तल देखिने भाग। अब यहाँदेखि अब 5 बज्न लाग्यो होला लगभग, 6 7 2 घन्टा छ, 2 घन्टामा पुगिन्छ कि पुगिन्न भन्ने कुरा हो। अब यहाँको अवस्था एकदम नाजुकै छ, के गर्ने भन्ने कुरा। हाय, तनावमा पर्यो, न फर्किन मिल्छ न अगाडि जान मिल्छ, के गर्ने हो गर्ने हो भइरहेछ यार बिचमा यो। भाइ आएकै छैन, यता हेरो त्यस्तै छ, यता हेरो त्यस्तै। है त साथीहरू के हो यस्तो आम्बो भ्यू दामी छ। अब यहाँ हिउँ घुरा घुरा आउँछ। अब यहाँ अगाडि यस्तो छ, उता यस्तो, अब मुटुले काम गर्नु छोडिरहेछ होइन। अब कहाँ पुग्ने हो नपुग्ने हो थाहा छैन, बिचमै गाडिने हो कि भन्ने यहाँ पिर पनि पर्न लाग्यो। हिउँ धेरै गहिरो छ, त्यो भाइ त्यहाँ आउँदैछ, अगाडि हिमाल छ, बिजोग रमाइलो भइरहेछ यहाँ होइन, मर्ने बाँच्ने अत्तो पत्तो छैन। ल है साथीहरू, गाह्रो गाह्रो भइरहेछ यस्तो मजाले। अब घुँडा घुँडा हिउँ छ होइन, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो डेन्जरले जान्छ घुँडा घुँडा, गाह्रो छ होइन यहाँ। अब हेरौँ तलसम्म पुग्दा कस्तो हुने हो अवस्था। म चाहिँ अब सुई सुई तल जान्छु, भिडियो बनायो भने यहाँ काम छैन। ल हामी चाहिँ माथिदेखि यहाँ तल आइसक्यौँ, लास्ट चिसो भयो होइन। आ बाबु आ, गाह्रो घुम्न गाह्रो। ल यहाँ चाहिँ समुद्र रहेछ, समुद्र माथितिर हिउँ हिउँ छ, भाइ उहाँ आउँदैछ। आज यहाँ लास्ट जाडो भइरहेछ, दुःख पनि एकदम गाह्रो। हे भगवान्, बस्ने ठाउँ कता हो थाहा छैन, रात मन लाग्यो। अब भोलि नै घरतिर फर्किनु पर्ला जस्तो छ। यहाँ गाह्रो गाह्रो होला जस्तो छ चाल। ल गुड मर्निङ सबैजनालाई। र हामी चाहिँ अब उठिसकेको छौँ र हामी चाहिँ यति बेला मन्सुङमा छौँ, मन्सुङमा। र हामी बसेको गोठ चाहिँ यही हो, स्पेसल छ गोठ। अब यसो खोलातिर गएर पानी सानी लिएर मुखसुख धोएर आउनुपर्छ। अनि घुम्न जाने कि कता जाने त्यही अनुसारले प्लान गर्नुपर्छ। यसो हेर्दा घुम्नै जाम जस्तो छ चाल। छु यता हिमाल जताकतै हिमालै हिमाल, हिमालको बिचमा परेछ नि त हौ। ओ जाम। ल बिस्तारै बिस्तारै यहाँ चाहिँ अब घाम लागिरहेछ होइन। र अब चाहिँ हामी घरतिर फर्किन्छौँ। अब घुम्न नजाने, जाने त उता वार्मी पार्मी ताल जाने भनेर आएको, तर के गर्नु बाटोमा लास्ट हिउँ रहेछ। अब फर्किने बाटोमा झन् बढी हिउँ छ, त्यसैले अब अहिले नै फर्क्यौँ भनेर यसो फर्किन लाग्यो। अब नेक्स्ट टाइम 2-4 वर्षपछि फेरि आउनुपर्छ यो ठाउँमा। हामी चाहिँ अब फर्केको माथि फल्लेगढतिर, यता हो हामी जाने, त्यो माथिको डाँडा काटेर, यो डाँडा काटेर। र अब चाहिँ हामी यहाँ माथि फल्लेगढ निस्किन लाग्छौँ मन्सुङदेखि। र हिजो चाहिँ हामी बाटो थाहा नभएर चाहिँ त्यहाँ पारी पारी गएको थियौँ। त्यहाँ पारी पारी गएर यस्तारो झरेर मन्सुङ गएर बसेको। र आज चाहिँ फर्किदिएको हामी चाहिँ। जाडो छ, जाडोले मुख पनि लतपत लतपत गरिरह। ल म चाहिँ यहाँ माथि टपमा आइसकेँ होइन। अब हामी चाहिँ त्यो हिउँदेखि उक्लिँदै हो जाने। ओ यो माथिको डाँडा काटेर हो जाने हामी। हिउँ डेन्जरै छ। र यता पनि छ हिमाल, यो हिमालै देखिन्न यार घाम परेर, मोबाइलमा डाइरेक्ट घाम पऱ्यो। अब त्यहाँ कसरी जाने हो भन्ने कुरा हो। हिजो बिजोग भएको थियो, रुम्की हाँसुम भइरहेको थियो त्यो डाँडादेखि उडाउँदा। आज पनि त्यस्तै छ चालामाला। र म यताको पनि भ्यू देखाउँछु, यता पनि भ्यू दामी छ। हावा डेन्जर चल्ने रहेछ, उडाउला जस्तो। यस्तो डेन्जर हावा चल्छ यता। आछु। म चाहिँ हल्का यसो बाटोतिर लाग्दै गर्छु। भाइ आएको छैन, कता गयो भाइ? यतादेखि हो भाइ आउने। ल यता साथीहरू, हामी चाहिँ अब हिमाल चढ्दैछौँ। अब कहाँ पुग्ने हो? उहाँ माथि डाँडा छ, उहाँ माथि त्यो डाँडा काटेर जाने हो। अर्को डाँडा छ त्यहाँ एउटापट्टि फेरि। आँखा तिर्मिर तिर्मिर गरिरह। कता जाने हो र? यस थाहै जाने। आँखा तिर्मिर तिर्मिर गर्छ क्या। अब माथि गएर बनाउँछु म भिडियो। ल हामी तलदेखि माथि चाहिँ आइसक्यौँ। एउटा उकालो चाहिँ काटियो, अब यता बाँकी छ फेरि। त्यो माथि डाँडामा पुग्नुपर्छ। हो यो डाँडामा। ल अब फेरि हामी चल्दिएको। त्यहाँदेखि उता फेरि छ अर्को ठाउँ हिउँ। ल हामी चाहिँ अब लगभग माथि डाँडामा निस्किन लाग्यौँ। अब त्यो के अरे डाँडामा निस्किनलाई त्यहाँदेखि उकालो जानुपर्छ। यहीँदेखि हो हिजो हामी आएको। यो डाँडामा हिजो बेलुकी 5 बजे आइपुगेको थियो। ल हेर्नुहोस्, यो चाहिँ हिजो हामी झरेको बाटो हो। यसरी खुट्टा गाडिन्थ्यो हिजो चाहिँ। आज चाहिँ त्यस्तो बेसरी चाहिँ खुट्टा गाडेर छैन हिउँमा। यस्तो घुँडा घुँडा आउँथ्यो यार हिजो। एउटामा तल आउँदैछ। गाह्रो हुन्छ त उकालोमा त। म चाहिँ चल्दिएको माथितिर। ल है त साथीहरू, म चाहिँ यहाँ टपमा आइसकेको छु। र अब यहाँ चाहिँ यहाँदेखि देखिने चाहिँ भ्यू म देखाउँछु होइन बिस्तारै। भाइ चाहिँ उहाँ तल आउँदैछ।
यो चाहिँ पारी हिमाल र यता पनि छ हिउँ। अब हामी चाहिँ यता हो जाने। दामी देखिरहेको छ यहाँदेखि चाहिँ। आइज आइज, अझै उहाँ पुग्न छ यार। अब यहाँ तल यो खोल्सादेखि तल झरेर यहाँ तलतिर गएर त्यो पर त्यो सेतो हिउँ हिउँ देखिने त्यो डाँडामा गएर डाँडादेखि तल झरेर त्यसपछि उता जानुपर्छ। म त यहाँदेखि झर्ने कसरी हो, अड्कियो नि त हौ। हामी चाहिँ अब यो उकालो काटेर उता जानुपर्छ। यो चाहिँ हाम्रो दोस्रो एकदमै खट्टम ठाउँ। अब त्यो हिउँ हिउँ जानुपर्छ। हाय, लगभग माथि पुग्न लाग्छ होला 15-20 मिनट। र अब चाहिँ म माथि टपमा गएर चाहिँ अब क्लिप बनाउँछु म। ल फाइनल्ली म चाहिँ तलदेखि यहाँ माथि आइसकेँ। भाइ त्यहाँ आउँदैछ र हामी चाहिँ त्यो परको डाँडादेखि हो आएको। यो डाँडाको नि तलतिर गएको थियौँ, तलतिरदेखि हो आएको आज। ल आजको भिडियो चाहिँ यति नै। अब इफ हजुरहरूले अन्तिमसम्म हेर्नु भएको छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। बाँकी अर्को भिडियोमा भेटौँला। यहाँ खुट्टा जाडो भएर बिजोग भयो हिउँमा हिँड्दा हिँड्दा। ल आजको भिडियो चाहिँ यति नै।